वैशाख 1 अर्थात् नयाँ वर्षको सुरुवातको दिन नेपालीहरूले नयाँ वर्षलाई धुमधामका साथ स्वागत गर्दै एक आपसमा शुभकामना आदान प्रदान गरी खुसीपूर्वक नयाँ वर्ष मनाएका छन्। नयाँ वर्ष प्रचलनमा रहेको पात्रोको प्रथम दिन तथा वर्ष वा सालको सुरुवातलाई भनिन्छ। नेपाल लगायतका विक्रम सम्वत मान्ने स्थानहरूमा वैशाख 1 गतेका दिन भने इस्वी सम्वत मान्ने स्थानहरूमा जनवरी 1 तारिकमा नयाँ वर्ष मनाउने गर्दछन्। सो दिनमा प्रचलित परम्परा अनुसार विभिन्न कार्यक्रमहरूको आयोजना गरिन्छ। यस अवसरमा आपसमा सद्भावको आदान प्रदान गर्ने, शुभकामना लिने दिने, साथीभाइ इष्टमित्र भेटघाट गर्ने, वनभोज कार्यक्रमको आयोजना गर्ने, मठ मन्दिरमा गई पूजाआजा गर्ने, मिठो मिठो परिकार खाएर हर्षोल्लासका साथ मनाउने गरिन्छ। यस दिन सार्वजनिक बिदा पनि हुन्छ। विगतका नराम्रा क्रियाकलापलाई सच्याएर नयाँ जोस र जाँगरका साथ आफ्नो कर्म क्षेत्रमा लागेर आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्ने प्रेरणा मिलोस् भनेर कामना गरिन्छ। पूर्वी लमजुङको दोर्दी गाउँपालिका वार्ड नम्बर 6 ढोडेनीको ताजेमा निर्माणाधीन अवस्थामा रहेको सुपर दोर्दी ख जलविद्युत आयोजनाको निर्माण कार्य 30% सम्पन्न भएको छ। सो जलविद्युत आयोजनाको प्रवर्धक company super Dordi investment company लिमिटेडले शुक्रबार बेसी सहरमा आयोजना गरेको तेस्रो साधारण सभाको अवसरमा सो जानकारी गराएको हो। 8 अर्ब 29 करोडको स्वदेशी लगानीमा निर्माण भइरहेको 54 मेगावाट क्षमताको सुपर दोर्दी ख जलविद्युत आयोजनाले पूर्वाधार निर्माण, सडक र विद्युतीकरणको काम गरिसकेको छ। आयोजनाले हाल टनेल र सुरुङ निर्माणको कार्य जारी राखेको छ। 2072 सालमा विद्युत खरिद सम्झौता PPA गरेको सो आयोजनामा नेबिल बैङ्कको अगुवाईमा 9वटा बैङ्कहरूले लगानी गरेका छन्। पानीको बहावमा आधारित यो आयोजनाको कुल ग्रस हेड 640 मिटर रहनेछ भने वार्षिक करिब 31 करोड 50 लाख युनिट विद्युत उत्पादन हुने बताइएको छ। दोर्दी करिडोरमा निर्माणाधीन अवस्थामा रहेको सो आयोजना मर्स्याङ्दी पछिको दोस्रो ठूलो आयोजना हो। जिल्लाको प्रदेशसभा कबाट निर्वाचित सांसद धनञ्जय दवाडीले बन्द हडतालको युग समाप्त भएको बताउँदै जलविद्युत आयोजनाका लगानीकर्तालाई निराश नहुन आग्रह गर्नुभयो। मुलुक आर्थिक समृद्धिको अभियानमा अघि बढेकोले उत्पादनमूलक क्षेत्रको विकासका लागि सबै एकजुट हुनुपर्ने उहाँको भनाइ थियो। आयोजनाको प्रगति प्रतिवेदन पेश गर्दै उक्त कम्पनीका अध्यक्ष इजन कुमार बरालले आयोजनाको 30% निर्माण काम सम्पन्न भएको जानकारी गराउनु भएको हो। 2076 सालको असोज 20 गते नेसनल ग्रिडमा विद्युत जडान गर्ने बताउँदै उक्त समयमा निर्माण कार्य सकिने सोच अनुसार काम भइरहेको उहाँले बताउनुभयो। उहाँले आयोजनाको निर्माण थाल्दा 49.6 मेगावाट भनिए पनि हाल त्यो बढेर 54 मेगावाट पुगेको छ। चैत्र वैशाख महिना सुक्खा मौसम भई खडेरी बढ्दै गएपछि जिल्ला वन कार्यालयले 3वटा सामुदायिक वन उपभोक्ता समितिलाई अग्निरोधक सामग्री वितरण गरेको छ। बेसीसहर नगरपालिका वार्ड नम्बर 7 स्थित शान्ति सामुदायिक वन उपभोक्ता समिति, सुन्दरबजार नगरपालिका वार्ड नम्बर 2 स्थित कुखुरे सामुदायिक वन उपभोक्ता समिति र सुन्दरबजार नगरपालिका वार्ड नम्बर 6 स्थित ढोडसिङ सामुदायिक वन उपभोक्ता समितिलाई अग्निरोधक सेट एक एक थान वितरण गरिएको जिल्ला वन कार्यालय लमजुङका वन अधिकृत मोहनराज काफ्लेले बताउनुभयो। अग्निरोधक सामग्रीको सेटमा पानीको झोला, स्वाटर, रेखहो, हेलमेट, पन्जा, जुत्ता, मोजा, जम्पसुट रहेको छ। खडेरी बढेसँगै सामुदायिक वनहरूमा आगलागीको सम्भावना हुने र भइहालेमा अब सहजै आगो निभाउन सकिने शान्ति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामबहादुर थापाले बताउनुभयो। सुक्खा मौसम र खडेरीले सामुदायिक वनहरूमा आगलागीको सम्भावना बढ्ने हुँदा केही दिनमा नै आगलागीको सम्भावना हुने सामुदायिक वन उपभोक्ता समितिलाई अग्निरोधक सामग्री वितरण गरिएको सहायक वन अधिकृत बालकृष्ण खनालले बताउनुभयो। जिल्लामा हरेक वर्ष सुक्खा मौसममा वन डढेलोका कारण बोट बिरुवा, रुख र पशुपक्षीहरू नष्ट हुँदै आएको छ। अघिल्ला वर्षहरूमा सामुदायिक वन उपभोक्ता समितिलाई वितरण गरिएको अग्निरोधक सामग्री प्रभावकारी भएको सहायक वन अधिकृत खनालको दावी रहेको छ।